सीताराम कट्टेलजीलाई स्वागत छ कालिका एफएममा।
धन्यवाद, नमस्ते।
हिजो यहाँकै अगाडि जुन एउटा अप्रिय खालको घटना घट्न पुग्यो, कस्तो थियो त्यति बेलाको परिवेश? सुरुवातमा त्यहाँबाट सुरु गरौँ न प्रसङ्ग।
त्यो एकदमै कारुणिक थियो, जुन मैले व्यक्त पनि गरिसकेको छु होइन। आफ्नै आँखाको अगाडि त्यो अराजक भिड चाहिँ एकदम उत्साहजनक तरिकाले निकै धेरै सफलता हासिल गरेको जस्तो देखिने प्रविधि हाबी भएर चाहिँ त्यहाँ उफ्रिँदै कराउँदै धाक धम्की सहित चाहिँ लगभग 1 किलोमिटर जति, हामीले त केही एरिया मात्रै माथि बार लागेका थियौँ, त्योभन्दा धेरै चाहिँ त्यहाँ पहिले क्याम्पसले चाहिँ जुन तारको बार लगाएको थियो त्यो सबै र त्यहाँका बोट बिरुवा सहित चाहिँ सबै चाहिँ जुन प्रकारले डोजर लाएर चाहिँ क्षति गरियो र त्यो दृश्य देख्दाखेरि चाहिँ साँच्चीकै देश कहाँ छ, हामी के गर्दैछौँ र हामीले खोजेको के हो। एउटा व्यक्तिले, एउटा नागरिकले यत्रो धेरै ठुलो आँट गरेर जनस्तरबाट बनाउने सङ्कल्प गरेर राज्यलाई च्यालेन्ज गर्दै, प्रशासनलाई च्यालेन्ज गर्दै कोही चाहिँ भिड चाहिँ त्यहाँ त्यति अराजक बनिरहँदाखेरिको अवस्थामा चाहिँ धेरै कुरा सोच्न पनि बाध्य भयो। र त्यहाँ हामीले अलिकति अवरोध मात्रै खडा गरेको अथवा हामीले कुनै ठुलो स्वर मात्रै गरेका थियौँ भने पनि हिजो त्यहाँ धेरै ठुलो मानवीय क्षति हुने अवस्था पनि थियो त्यहाँ। त्यसरी चाहिँ पूर्ण तयारीका साथ हिजो अब एउटा बाटोको इस्यु भए तापनि अगाडिदेखि नै हाम्रा कर्मचारीहरूलाई धम्काउने, कमिसन माग्नेदेखि लिएर जे पनि हुन सक्छ भन्ने कुरादेखि लिएर त्यो सबै च्यालेन्ज सहित चाहिँ हामीले ती सबै सामनाहरू गर्दै अगाडि बढेका थियौँ, त्यो च्यालेन्जको सामना। तर हिजो चाहिँ त्यो एउटा पूर्ण तयारीका साथ आएको भिड थियो र त्यो दृश्य देख्दाखेरि चाहिँ
अब त्यहाँ संलग्नहरूको सन्दर्भमा पनि विभिन्न खबरहरू आएका छन्। स्थानीय नेपाल कम्युनिस्ट पार्टीकै राजनीति गर्ने खालका अगुवा कार्यकर्ता पनि रहेको भनिएको छ। केही ठेक्कापट्टा व्यवसायमा संलग्नहरू र उनीहरूले सीताराम कट्टेलले आफ्ना निर्माण सामग्रीहरू प्रयोग नगर्ने जनाएपछि उनीहरूले त्यसो गरे भन्ने कुराहरू पनि आइराखेका छ। अब बाहिर त देखियो कि बाटो फराकिलो पार्नु पर्यो भनेर घटना भयो, तर भित्री रहस्य चाहिँ के छ कि तपाईँसँग पटक पटक कमिसनका लागि बार्गेनिङ या उनीहरूले भनेकै ठाउँबाट सामग्रीहरू ल्याउनु पर्ने त्यस्तो खालको प्रपोजल आएको थियो यहाँलाई?
मलाई त प्रत्यक्ष रूपमा कसैले प्रस्ताव त्यस्तो गरेको छैन होइन। सबैजना सहयोगी नै बन्ने हिसाबमा चाहिँ सबैजना चाहिँ आएर चाहिँ हामी पनि सघाउँछौँ भनिरहेको अवस्था। तर भित्री हिसाबमा चाहिँ हाम्रा कर्मचारी जो त्यहाँ साइटमा खटिरहनु भएको छ उहाँहरूलाई चाहिँ पटक पटक आएर हामीलाई के त हाम्रो पनि यहाँ सामग्री प्रयोग गर्नुपर्छ भन्ने खालका चाहिँ त्यस्ता प्रकारका प्रस्तावहरू त्यहाँ आइरहेकै हुन्। र जुन बाटोको इस्यु छ, अघि तपाईँले भन्नुभयो बाटो फराकिलो भन्ने, त्यो बाटो अहिले कति मिटर को बनाउने, कत्रो बनाउने भन्ने चाहिँ डिपिआर नआइकन र महानगरपालिकाले अथवा स्थानीय सरकारले भनौँ न त्यसलाई चाहिँ कत्रो बाटो बनाउने, कुन बाटोलाई चाहिँ केन्द्रीय बाटोको रूपमा अगाडि बढाउने भन्ने चिज त समग्र परियोजनाको डिपिआर आउनु पर्यो। र त्यो बाटो जुन अहिले प्राथमिकताको बाटो पनि छैन, जम्मा 1 किलोमिटर त्यहाँ चाहिँ त्यही वरिपरिको चाहिँ स्थानीय बासिन्दा हिन्डुल गर्ने बाटो हो, न त्यहाँ ठुलो ढुवानीका साधनहरू भित्र लानुपर्ने कुनै केही नै छ। तिनतिरबाट सबैतिर हामीले चाहिँ कम्पाउन्डले घेरेका हौँ र त्यही मात्रै स्थानीयको अवरोध विशेष गरी चाहिँ यही कुराले गर्दाखेरि 4 महिनासम्म चाहिँ त्यो प्रक्रिया अगाडि नबढेपछि फेरि मैले नै सबैलाई चाहिँ बोलाएर टोल विकास संस्थाका अध्यक्षदेखि लिएर नागरिक समूहका अगुवादेखि लिएर सबै जो अगुवाई गर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँसहितको उपस्थितिमा चाहिँ मैले यो तपाईँहरूको ठाउँमा बन्दैछ, आफ्नै ठाउँमा बन्दैछ, भित्र मेसिनहरू छन्, भित्र कोही चाहिँ अब दिनानुदिन त्यहाँ घटना नघट्ला भन्न सकिँदैन, राति कुनै अप्रिय घटना घट्न सक्छ, त्यसैले र त्यहाँ दुबो रोपिएको छ वरदेखि परसम्म चाहिँ त्यो ग्राउन्डको लागि, र त्यो दुबो पनि त्यहाँ बाख्रा पाठाहरूभित्र छिर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ छेकौँ, अहिले चाहिँ यो अस्थायी हो र हामीले कति जमिन दिने भन्ने कुरा चाहिँ पछि नै फाइनल गरौँला, हामीले कति छोड्ने भन्ने विषयमा र पब्लिकले कति छोड्ने विषय यो राज्यको दायित्व हो, राज्यले डिसिसन गर्ला, बाटो रङ्गशालालाई पनि चाहिन्छ भनेर उहाँहरू सबैलाई कन्भिन्स पनि गराएको, उहाँहरू सहमति पनि हुनुभएको, उहाँहरूले एक दिनको समय माग्नुभयो, हामी महानगरसँग कुरा गर्छौँ भनेर एक दिन दुई दिन हामीले कुर्यौँ, फेरि त्यहाँका स्थानीय सबैलाई अवगत गराएर हामीले त्यो अस्थायी रूपमा बार लगाइरहेको अवस्था थियो होइन। अब तर त्यो एउटा जुन भिड आयो त्यो एउटा पूर्ण तयारीका साथी आयो कि यो परियोजना विफल बनाउन, यो परियोजनालाई रोक्नका लागि र आफ्नो मोनोपोली चाहिँ त्यहाँ नहुने देखिसकेपछि त्यो जुन रवाफ चाहिँ आफ्नो त्यहाँ चाहिँ नहुने देखिसकेपछि यसलाई चाहिँ जुनसुकै हिसाबमा चाहिँ बिथोल्नुपर्छ भन्ने हिसाबमा आएको भिडले हिजो त्यो घटना घटाएको। तर यो क्रम चाहिँ यो इस्यु चाहिँ यो बाटोको मात्रै इस्यु होइन कि समग्र यो परियोजना विफल बनाउने इस्यु
अब जस्तो हिजो जुन खालको एउटा नराम्रो घटना घटिसकेपछि साँझतिर चाहिँ महानगर प्रमुख मेयर रेणु दाहाल, यसै गरी सिडिओ साहब लगायत सुरक्षा निकायका केही पदाधिकारीहरू सहित पनि फेरि सो घटनास्थलको अवलोकन गर्ने काम भयो होइन त सीतारामजी?
हो। हजुर भयो।
त्यस पछाडि के खालको कन्क्लुजनमा यहाँहरू पुग्नुभयो अथवा अब सुरक्षा व्यवस्था पनि अलि चुस्त दुरुस्त पार्नु पर्यो भन्ने खालको निष्कर्ष निकाल्नुभयो या कसरी अगाडि बढ्ने अब?
जिल्लाका सबै सरोकार व्यक्तिहरूको उपस्थिति थियो, स्थलगत अवलोकन पनि गर्नुभयो। घटना देखेर सबैजना आश्चर्यचकित पनि पर्नुभयो। महानगरपालिकाको मेयर साहब, उपमेयर साहब, त्यसै गरी जिल्ला सभापति नेपाली काङ्ग्रेसको जितनारायण श्रेष्ठज्यू, त्यसै गरी माननीय प्रदेश सांसद चाहिँ विजय सुवेदीज्यू, त्यसै गरी चाहिँ सिडिओ साहब आफै उपस्थित, एसपी साहब, सशस्त्रको एसपी, नेपाल प्रहरीको एसपी सहित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू सहितको टोलीले चाहिँ त्यहाँ स्थलगत अवलोकन पनि गरिसकेपछि जो घटना घटाउने व्यक्तिहरू छन्, जो घटनामा संलग्न व्यक्तिहरू छन्, सबैलाई कडाभन्दा कडा कारवाही गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र सुरक्षाको चाहिँ प्रत्याभूति दिलाउने पनि त्यहाँ प्रतिबद्धता देखाउनु गर्नु भएको छ। जिल्लाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट जति पनि प्रतिबद्धताहरू आएका छन् त्यसले हामीलाई थप ऊर्जा र एउटा खुसी त मिलेको नै छ पक्कै पनि। तर अब भोलिका दिनमा यो चाहिँ हामीले त्यहाँ अभियान अगाडि बढाइरहनका लागि त्यो सुरक्षाको ग्यारेन्टीदेखि लिएर त्यो वातावरण चाहिँ स्थायी रूपमा चाहिँ त्यसको समाधान र जो जसले घटना घटाएका छन् त्यो क्षतिपूर्तिको चाहिँ त्यहाँ सम्बोधन हुनु पर्यो। यहाँ त यहीँ भित्रको मानिसले पनि सहयोग गर्नुभएको छ, चितवनवासीले, त्योभन्दा बढी त विदेशमा दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ आफ्नो घाँस कटाएर चाहिँ यो परियोजनाका लागि पठाइएको रकमले लागेको बारमा चाहिँ डोजर चलाइएको छ नि त। यहाँ त भावना पो जोडिएको छ त, यहाँ त मन जोडिएको छ, यहाँ रगत पसिना जोडिएको छ। यहाँ कुनै विदेशी डलर ल्याएर हामीले बनाएका छैनौँ, न यहाँ सरकारको पैसा ल्याएर हामीले बनाएका छौँ। जनताको पैसामाथि डोजर चलाउने जो गिरोह छ, जो चाहिँ विकास विरोधी छ, त्यसलाई चाहिँ कठघरामा ल्याएर त्यसले माफी माग्नुपर्छ होइन। जुन प्रकारले त्यहाँ चाहिँ हामी त्यहीँ छौँ, एक वचन नसोधिकन, एक वचन सल्लाह नगरिकन म त्यहीँ छु, त्यहीँ साइडमा म टुटु टुलु हेरेर बस्न मात्रै बाध्य भएँ कि कोही पनि मान्छे यो गर्नु हुँदैन भनेर त्यहाँ कोही पनि मान्छे देखिएको देखिनँ मैले त्यो अवस्थामा होइन। पछि त एउटा सहानुभूति दिने हिसाबमा सबै मान्छेहरू उपस्थित भए, यो काम गलत भयो भन्ने। तर जति बिहान 6:30 बजेदेखि 11 बजेसम्म डोजर चल्यो हेर्नुहोस्, त्यो अवधिमा सबै एक ढिक्का भएर चाहिँ त्यो संरचना भत्काउनलाई त्यहाँ पुगे। भनेपछि भोलिका दिनमा पनि यस्ता घटनाहरू र यहाँ व्यक्तिगत हिसाबमा पनि हामी सुरक्षित रहन्छौँ कि रहँदैनौँ, हुन्छौँ कि हुँदैनौँ भन्ने अन्यलताको बिचमा सरकारले विशेष गरी चाहिँ यो चिजलाई सुरक्षाको ग्यारेन्टी दिनु पर्यो र यो परियोजनाको सबैले अपनत्व ग्रहण गर्नु पर्यो र भोलिका दिनमा फेरि पनि यस्ता घटना नदोहोरियोन् भन्नका लागि त्यो उच्च सतर्कताका लागि चाहिँ हामी नै आफै सुरक्षित छैनौँ जस्तो अनुभूति भएर हामीले प्रेस यो विज्ञप्ति पनि जारी गरेका छौँ। र अब जिल्लाबाट चाहिँ प्रशासनले अब आजबाट त्यो माहौल बनाउने छ, वातावरण बनाउने छ, सबै राजनीतिक दल एक हुनुभएको छ, सबैको चाहिँ साथ सहयोग छ र साथ सहयोग हुँदै गर्दाखेरि जो अगुवाई गर्ने व्यक्ति हुनुहुन्छ उहाँ पनि ले हामीसँग त्यो क्षतिको लागि उहाँले त्यो बिहोर्नु पर्यो र उहाँले माफी माग्नु पर्यो, आम जनता समक्ष माफी माग्नु पर्यो।
हस्, धन्यवाद छ यो निकै महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम समय सन्दर्भको आजका लागि निर्धारित समय सकिएको छ। मुकुन्द भूषाललाई पनि बिदा दिनुहोस्। नमस्कार।